विशेष गरी जनजातिहरूको बसोबास भएको ठाउँमा कला, संस्कृति, संस्कारका कुराहरू सबै जातिहरूले संरक्षण गर्दै यो ठाउँमा आइपुग्दा नेपालको शिर उच्च पार्नको लागि सबैको सहकार्य र सद्भावका साथ अगाडि बढेकै कारणले गर्दाखेरि आन्तरिक पर्यटन र बाहिरी पर्यटनलाई पनि एक खालको टेवा पुगेको छ। यसमा हामी निरन्तर सहयोग गर्दै र सरकारले पनि एउटा सकारात्मक सोचका साथ अगाडि गइयो भने पर्यटनमा थप विकास हुन्छ भन्ने कुरा मैले यति नै जानकारी गराएँ, यति नै कुरा गरेँ। पर्यटनले गर्दाखेरि नै यो देशको आर्थिक समृद्धितर्फ सरकार जसरी अगाडि बढेको छ, पर्यटनले बाह्य र आन्तरिक पर्यटनले नै अगाडि बढेको छ। पर्यटनको कुरा गर्दाखेरि हामी जसरी नेपालीहरू पर्यटनको रूपमा जाने गर्छौँ आफ्नै देशमा र बाहिर, त्यसको खर्च गर्ने अवस्था र बाह्य पर्यटकहरूको खर्च गर्ने अवस्थामा फरक देखिएको। हामी नेपाली के छन् भन्दा हामीलाई आवश्यकता अनुसारको कुराहरूलाई परिपूर्ति गर्ने गरी खानपिनका कुराहरू रमाइलोमा जान्छौँ भने बाह्य पर्यटकहरूको उहाँहरूले मूल्याङ्कन र अर्कले आएकोहरूलाई कुरालाई मात्र आधार मान्ने रहेछ। अघि नै थोरै पर्यटनकै कुरा जोडेर पत्रकार महासङ्घका अध्यक्षज्यूले भन्नुभयो। विशेष गरी मैले धेरै कुरा भन्दा पनि मन्थली नगरभित्रको पर्यटनलाई व्यवस्थापन गर्ने गरी के के कामहरू गरियो, के गर्नु भएको छ भन्ने तपाईँहरूले क्वेसन गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद पनि। मन्थली नगरपालिकाले हामी मन्थली नगरपालिका चारवटा राजनीतिक दलको जनप्रतिनिधि निर्वाचित भइसकेपछि थोरै शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र स्वरोजगारलाई नै जोड दिनुपर्छ भनेर एक खालको अभियान सुरु गऱ्यौँ। त्यो अभियान सुरु गर्दाखेरि केही केही कामहरू अगाडि पनि बढायौँ। विशेष गरी यो सिजनमा हुने मन्थली नगरपालिकाभित्र परेको 1 नम्बर वडामा परेको एयरपोर्ट छ, यो एयरपोर्टलाई विकास गर्ने भनेर यहाँ हुनुभएका सम्पूर्ण मान्यज्यूहरू र सङ्घ संस्थाहरू र समन्वय सहित लागेर हामीले एक खालको निर्णय गरेर केही कामहरू अगाडि पनि बढायौँ। यो बिचमा जे हामीले परिकल्पना गरेका थियौँ त्यो परिकल्पना पुरा गर्न सकिएन। किन पुरा गर्न सकिएन भन्दा यो ठाउँलाई वास्तवमा पर्यटनको हब बनाउने नै हो भने के रहेछन् भन्दा यो अहिले सिजनलको पर्यटन एयरपोर्टलाई सञ्चालन गर्नलाई दिगोपना गर्नुपर्ने रहेछ। दिगोपना गर्नको लागि हामीले सङ्घीय सरकारबाट त्यसको अनुमति लिएर भयो भने पर्यटक होटल व्यवसाय गर्ने मान्छेहरू, विभिन्न मान्छेहरू आएर पनि व्यवसाय गर्न सकिने रहेछ। पर्यटनलाई प्रभाव पार्ने कुरामा आन्तरिक यी मात्र भएको मान्छेहरूले व्यवसाय गरेर यी मात्रको प्रतिस्पर्धाले त्यति प्रभावकारी नहुने रहेछ। त्यसकारण पहिलो त्यो कुरा गर्न नसकेको कारणले पनि हामीले सोचेको जस्तो यो एयरपोर्टलाई विकास गर्न सकेका छैनौँ। हामी पर्यटन बोर्डमा पनि गयौँ, छलफल गऱ्यौँ, अर्थ मन्त्रालयमा पनि गयौँ, केही कुराहरू अगाडि सार्यौँ यो बजेट बन्नुभन्दा अगाडि, तर उहाँहरूले छलफल गरेर अगाडि जानुपर्छ भन्ने भयो। प्रधानमन्त्रीकहाँ पनि पुर्यायौँ हामीले यहाँको अनुरोध पत्र, र पत्र पुर्याउने काम चाहिँ भयो, त्यसको सही र त्यसको प्रतिफल चाहिँ प्राप्त भएन। किन भएन भन्दा अब हाम्रो पहुँच पुगेन कि उहाँहरूले आवश्यकता ठान्नु भएन कि के हो, मलाई धेरै यसमा जानकारी छैन। मभन्दा पनि धेरै सङ्घीय मान्य हुनुहुन्छ, प्रदेश मान्यहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, लाग्नु भएको छ, तर पनि त्यसको प्रतिफल हामीले ल्याउन सकेका छैनौँ। विशेष गरी यो एयरपोर्टलाई स्थायित्व बनाउन, पर्यटकलाई यहाँ ल्याउनु कारण के रहेछ भन्दाखेरि अघि उहाँले भन्नुभएको छ ट्राभल एजेन्सीले एउटा प्लान गर्यो भने त्यो सम्भावना रहेछ। ट्राभल एजेन्सीले प्लान बनाउने बेलामा उहाँलाई छलफल गर्दा पनि उहाँ के भन्नुहुन्छ भने त्यहाँ बस्ने ठाउँको व्यवस्था खै त, कमसेकम यहाँ भएका होटलहरू यो हान संस्थामा दर्ता हुनुपर्ने रहेछ। अहिले होटल व्यवसाय महासङ्घमा मात्र हामी आबद्धता छौँ, त्यो भइसकेपछि उसलाई ट्याक्स तिर्नुपर्ने, त्यो हुँदाखेरि पर्यटनको हिसाबले पनि कहाँ के छ भन्ने उसको नेटमा सर्च गर्दा पनि प्राप्त गर्न हामीले सक्ने। तर त्यो नहुन्जेल चाहिँ हामीले चाहिँ होटल त छैन भनेर जुन एकपल्ट मिडियामा आउँदा कहाँ छैन भनेर हामी लागेका थियौँ, गइरहेर जाँदाखेरि चाहिँ त्यो दर्ता नभएपछि उनीहरूले चाहिँ वेबसाइटमा नराखिदिने, नराखेपछि हाम्रो पहुँचले मात्र नहुने रहेछ। त्यो कारणले पनि एउटा समस्या भयो। समग्र मन्थलीकै कुरा गर्ने हो भने पर्यटनको क्षेत्रहरू नभएका होइन, पर्याप्त मात्रामा छन्। अघि टिकाजीले पनि भन्नुभयो, बनेका संरचनाहरूलाई संरक्षण गर्ने कुरा, बनेका संरचनालाई उपयोग गर्ने कुरामा हामी सबै निरन्तर लाग्न सकेनौँ। सरकारले एक खालको नीति बनाउने, त्यो नीतिलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ तपाईँ हामी समुदाय र नागरिक समाज भएन भने त्यसको कार्यान्वयन र प्रतिफल पनि नआउने रहेछ। त्यसकारण त्यो कुरामा हामी सबै लाग्न सकियो भने हामीले एउटा अहिले यो जलयात्राको लागि एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अब छापेर आइसकेपछि केही निजी व्यवसायीहरूले चाहिँ हामी सञ्चालन गर्छौँ भनेर लाग्नु भएको छ। अब प्रतीक्षा गरौँ, त्यसले पनि केही टेवा पुग्छ भन्ने कुरामा हामी लागेका छौँ।